सुनिल शर्मालाई थुना बाहिरै राखेर अनुसन्धान गर्न अदालतको आदेश। सरकार र गौर हत्याकाण्ड पीडित पक्ष बीचको सम्झौताप्रति जसपाको आपत्ति। राष्ट्रिय स्वतन्त्र पार्टी सांसदहरूले संसद नचलेको दिनको सेवा सुविधा नलिने घोषणा। ललिता निवास प्रकरणमा बयान दिन तयार छु, बाबुराम भट्टराईको भनाई। कांग्रेसमा भाद्री संस्था संस्थापनको कब्जामा कमिटी विस्तारपछि विवाद। 100 किलो सुन प्रकरणमा व्यापारी रोहन अडुकिया पक्राउ। प्रचण्ड माधव एक ठाउँमा रहन सक्दैनन्, एमालेमा पनि ठूलो विस्फोट हुनेवाला छ, मैनालीको भनाई। कपनमा खहरे खोला खोल्न महानगरले डोजर चलायो। आयल निगम गण्डकी प्रदेश प्रमुख चितरञ्जन दासलाई कारवाही गर्न अख्तियारलाई पत्राचार। बाँदर लखेट्न जाँदा आफैले बोकेको बन्दुक पड्किएर अर्घाखाँचीमा एकजनाको ज्यान गयो। पर्यटक बसबाट 52,73,000 नक्कली नोट बरामद, 9 जना पक्राउ। वडा अध्यक्षलाई विद्यालय व्यवस्थापनको नेतृत्व दिने प्रति महासंघको आपत्ति। गर्भपतन गराउँदा महिलाको मृत्यु भएको भन्दै प्रहरी कार्यालय घेराउ। आजदेखि 3 दिनसम्म ठूलो पानी पर्ने सम्भावना, बाढी पहिरो र डुबानको जोखिम। चालकलाई सीमा प्रवेश पास दिन चीन सकारात्मक। टुडे नेपाली न्युजले तयार पारेको समाचारमा यहाँहरूलाई हार्दिक स्वागत छ। दैनिक समाचार हेर्न अनि सुन्न हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अब समाचार विस्तारमा। काठमाडौँ जिल्ला अदालतले सांसद डाक्टर सुनिल शर्मालाई थुना बाहिरै राखेर अनुसन्धान गर्न आदेश दिएको छ। जिल्ला अदालतका न्यायाधीश दण्डमणि शर्माको इजलासले शर्मालाई थुना बाहिरै राखेर अनुसन्धान गर्न आदेश दिएको हो। नक्कली प्रमाणपत्रका आधारमा डाक्टर बनेका आरोपमा शर्मासँगै पक्राउ परेकाहरूलाई भने अदालतले 5 र 7 दिनको म्याद दिएको सीआईबीका एसपी नवराज अधिकारीले जानकारी दिए। सीआईबीले शर्मा सहित महोत्तरीका डाक्टर रञ्जित कुमार यादव, त्रिवी शिक्षण अस्पतालमा कार्यरत डाक्टर अमित चौधरी, रौतहटका डाक्टर रामबाबु यादव र डाक्टर एरिना शाहलाई पक्राउ गरेको थियो। यस्तै शुक्रबार इन्सान बाल अस्पतालमा कार्यरत चिकित्सक श्रद्धा शिल्पकार र सुमेरु सिटी अस्पतालकी डाक्टर पूनम थापा चौधरी पक्राउ परेका थिए। ब्युरोकी निर्देशक किरण बज्राचार्यले विगतदेखि नक्कली प्रमाणपत्र वाहक चिकित्सकहरूमाथि भइरहेको अपरेसनकै निरन्तरतामा विभिन्न व्यक्तिहरू पक्राउ परेको बताइन्। स्रोतका अनुसार ब्युरोले 15 जना चिकित्सकलाई निगरानीमा राखेको थियो। तीमध्ये 7 जना पक्राउ परेकामा शर्मालाई अदालतले थुना बाहिरै राखेर अनुसन्धान गर्न आदेश दिएको हो। सत्ता साझेदार जनता समाजवादी पार्टी जसपाले सरकार र गौर हत्याकाण्ड पीडित पक्षबीच भएको सम्झौताप्रति आपत्ति जनाएको छ। जसपाले शुक्रबार सिंहदरबारमा रहेको पार्टी संसदीय दलको कार्यालयमा पत्रकार सम्मेलन गरी आफ्नो पार्टी र निर्दोष नागरिकलाई फसाउने गरी सम्झौता भएको भन्दै आपत्ति जनाएको हो। आफ्नो पार्टी र 130 जना भन्दा बढी नागरिकलाई फसाउने गरी सम्झौता गरिएको भन्दै त्यसप्रति खेद व्यक्त गरिएको पार्टीका प्रवक्ता मनिष कुमार सुमनले बताउनुभयो। सम्झौताको विषयमा सरकारले पुनर्विचार नगरे सरकारबाट बाहिरिन सक्ने चेतावनी समेत दिनुभएको छ। जनता समाजवादी पार्टी यस्ता झुटा मुद्दाबाट डराएको पनि छैन, तर अचानक 23 गते एउटा सम्झौता गरेर हामीलाई फसाउने अथवा जनता समाजवादी पार्टीका नेता मात्र नभई 130 जना भन्दा बढी नागरिकलाई फसाउने प्रयास गरिँदैछ, त्योप्रति हामीले खेद प्रकट गरेका छौं। अब सरकारमा रहने नरहने कुराहरू सरकार पक्षको व्यवहारबाट क्लियर हुन्छ। जसपाले गौर हत्याकाण्डमा तत्कालीन माओवादी केन्द्र र त्यसका नेता प्रभु शाह मुख्य दोषी रहेको आरोप लगाउँदै आएका छन्। प्रवक्ता सुमनले राष्ट्रिय मानव अधिकार आयोग लगायतका सरकार आफैले गठन गरेको विभिन्न आयोगहरूले पनि सो हत्याकाण्डमा आफ्नो पार्टीको संलग्नता नरहेको पुष्टि भए पनि सरकारले आफ्नो पार्टीप्रति प्रतिशोध राखेर गौर हत्याकाण्डका पीडितसँग साउन 23 गते सम्झौता गरेको आरोप लगाउनुभयो। जसपाले हत्याकाण्डको निष्पक्ष छानबिनका लागि उच्च स्तरीय समिति गठन गर्न पनि सरकारलाई दबाव दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले संसद बैठक नचलेको दिनको कुनै पनि सेवा सुविधा नलिने घोषणा गरेका छन्। शुक्रबारको बैठक पनि प्रमुख प्रतिपक्ष दल नेकपा एमालेको अवरोधका कारण स्थगित भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीले बैठक नचलेको दिनको सेवा सुविधा नलिने घोषणा गरेको हो। बैठक स्थगित भएपछि बाहिरिने क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेले संसद नचलेको बेलाको कुनै सेवा सुविधा नलिन व्यवस्था गरिदिन सभामुख देवराज घिमिरेलाई आग्रह गर्नुभयो।
भएको छ। लामिछानेले सभामुखलाई दलको तर्फबाट संसद सुरु गर्नका लागि संसदीय अभ्यासभित्र रहेर संसद निरन्तर चलोस् भनेर औपचारिक रूपमा पत्र दर्ता गराएको भन्दै बैठक नचलेको दिन आफ्नो पार्टीको सांसदहरूलाई सुविधा नदिन पनि आग्रह गर्नुभयो। एमालेको अवरोधका कारण साउन 10 गते यता संसद बैठक नियमित कार्यसूचीमा प्रवेश गर्न सकेको छैन। पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले ललिता निवास प्रकरणमा बयान दिन तयार रहेको बताउनु भएको छ। बुटोलमा शुक्रबार आयोजित पत्रकार सम्मेलनमा भट्टराईले ललिता निवास प्रकरणमा सर्वोच्च अदालतले आफूमाथि पनि छानबिन गर्नुपर्ने आदेश दिएको भन्दै आफू सहयोग गर्न तयार रहेको बताउनुभयो। मेरा पालामा थोरै एउटा सानो निर्णय भएको रहेछ, त्यो मेरो व्यक्तिगत कुरा थिएन। उहाँले भन्नुभयो, म बयान दिन तयार छु। अध्यक्ष भट्टराईले भ्रष्टाचार सम्बन्धी मुद्दाको छानबिनका लागि बलियो निष्पक्ष आयोग गठन हुनुपर्ने बताउनु भएको छ। उहाँले विगतका आयोग जस्तो नभई भ्रष्टाचारका सबै फाइल खोल्ने गरी उच्च स्तरीय आयोग गठनको आवश्यकता रहेको पनि बताइएको छ। भट्टराईले भ्रष्टाचार निर्मूल पार्नका लागि व्यक्ति व्यक्तिलाई मात्रै कारवाही गरेर नहुने जनाउँदै रचनात्मक ढंगले जानुपर्ने बताउनु भएको छ। देशको प्रमुख कार्यकारी प्रधानमन्त्रीमाथि नै प्रश्न उठेको अवस्थामा उच्च स्तरीय र निष्पक्ष छानबिनका लागि आयोग गठन गर्नु आवश्यक रहेको बताउनुभयो। संसदमा प्रमुख विपक्षी दल नेकपा एमाले उच्च स्तरीय छानबिन समिति गठनको माग गर्नु अधिकारको कुरा भएको पनि उहाँको भनाइ छ। नेपाली कांग्रेसका भाद्री संस्थाको केन्द्रीय कार्य समितिको नेतृत्वमा पार्टीको संस्थापनको एकलौटी छ। कांग्रेस सभापति शेरबहादुर देउवाले मनोनित गरेका 7वटा भातृ संस्थाका अध्यक्ष संस्थापन पक्षकै हुन्। कांग्रेसका 13वटा भातृ संस्था मध्ये अस्तित्वमा रहेका सबै भातृ संस्थामा देउवा पक्षको बहुल्यता छ। लामो समयसम्म अधिवेशन नभएपछि 2078 फागुनमा 10वटा भातृ संस्था विघटन गरी तदस्थ समिति बनाउन निर्णय कांग्रेसले गरेको थियो। सोही महिनाभित्र सभापति देउवालाई भातृ संस्थाको तदस्थ समितिको नेतृत्व चयन गर्ने अधिकार दिएको थियो। तर देउवाले 1.5 वर्ष लगाएर 7वटाको भातृ संस्थाको तदस्थ कार्यसमिति बनाएका छन्, जसमा नेपाल विद्यार्थी संघ नेवी संघ, नेपाल महिला संघ, नेपाल तरुण दल, नेपाल किसान संघ, नेपाल लोकतान्त्रिक आदिवासी जनजाति महासंघ, नेपाल थारू संघ र नेपाल लोकतान्त्रिक खेलकुद संघ छन्। सभापति देउवाले चैत्र 9मा नेवी संघमा दुजाङ शेर्पा र तरुण दलमा विद्यमान गुरुङलाई अध्यक्ष मनोनित गरेका थिए। यस्तै उनको असार 10मा किसान संघको अध्यक्षमा गणेश तिमल सिन्हा र भदौ 12मा लोकतान्त्रिक आदिवासी जनजाति महासंघको अध्यक्षमा ओमबहादुर घरती मगरलाई मनोनित गरेका थिए। उनले साउन 26मा नेपाल महिला संघको अध्यक्षमा उषा राउत मिश्र मनोनित गरेका थिए। नेवी संघ 711, तरुण दल 401, महिला संघ 51, किसान संघ 51 सदस्य छ। सदस्यमा पनि देउवा पक्षकै धेरै व्यक्ति समावेश भएका छन्। अहिले यो कमिटी विवादमा परेको छ। झण्डै 100 किलो सुन प्रकरणमा थप एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा व्यापारी रोहन अडोकिया छन्। भारतबाट फर्किएका उनलाई अध्यागमन विभागले त्रिभुवन विमानस्थलबाट पक्राउ गरेको स्रोतले जनाएको छ। उनी व्यवसायी राकेश अडोकियाका छोरा हुन्। उनलाई राजस्व अनुसन्धान विभागमा बुझाइएको अध्यागमन स्रोतले जनाएको छ। राजस्व अनुसन्धान विभागले रोहनलाई कालो सूचीमा राख्न अध्यागमन विभागलाई भनेको थियो। केही दिन अघि सुन प्रकरणमा व्यापारी राकेश अडोकियाको घरमा छापा मारेको थियो। यो सँगै सुन प्रकरणमा पक्राउ पर्नेको संख्या 21 पुगेको छ। तीमध्ये एकजना धरौटीमा छुटिसकेका छन्। भन्सार एजेन्ट रुक्मिना सुब्बा स्वास्थ्य अवस्थाका कारण हाजिरी जवानीमा रिहा भएकी थिइन्। विभागले पछिल्लो समय साउन 14 गते बेल्जियम नागरिक दावा छिरिङलाई पक्राउ गरेको थियो। त्यसपछि साउन 10 गते नरेश भन्ने सुरेन्द्र तमाङ पक्राउ परेका थिए। पक्राउ पर्नेमा भन्सार अधिकृत सन्तोष चन्द, खरिदार एवं जाँचकी कुमार ढकाल, एक्सरे अपरेटर सरोज श्रेष्ठ छन्। उनीहरूको कार्य सम्पादनमा लापरवाही देखिएको भन्दै भन्सार विभागले निलम्बन गरेको थियो। पछि उनीहरूलाई राजस्व अनुसन्धान विभागले पक्राउ गरेको थियो। त्यस्तै भन्सार एजेन्टहरू यादव शंकर पराजुली, सुदर्शन गौतम, ग्लोबल प्रणालीका सञ्चालक पुष्करराज भट्ट, कृष्ण श्रेष्ठ, राजन श्रेष्ठ, ट्याक्सी चालक अशोक लामा, भन्सार एजेन्ट राजेन्द्र राई, रेडी ट्रेड प्रणालीका सञ्चालक दिलीप भुजेल, उनका मामा रामकुमार भुजेल, हर्कराज राई, भारतीय नागरिक थाप्तेन छिरिङ र चिनिया नागरिक लिन जेछिङयाङ पक्राउ परेका छन्। उनीहरूमाथि विभागले अनुसन्धान गरिरहेको छ।
पुराना वामपन्थी नेता राधाकृष्ण मैनालीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल मिलेर समाजवादी केन्द्र नबन्ने जिकिर गरेका छन्। प्रचण्ड र माधव मिलेर पुँजीवादी चरित्रको पार्टी बन्ने पनि समाजवादी पार्टी बन्न नसक्ने उनको जिकिर रहेको हो। यी दुवै नेता पदबिना बस्न नसक्ने नेता भएको आरोप लगाउँदै मैनालीले पार्टी बन्ने पनि आलो पालो अध्यक्ष बन्न हानाथाप हुने बताएका छन्। प्रचण्ड र माधव मिलेर समाजवादी पार्टी बन्दै बन्दैन, पुँजीवादी चरित्रको पार्टी बन्ला, यी दुवैले नेतृत्व छाड्दैनन्, आलो पालो नेतृत्वमा जान्छ, यिनै कारणले समाजवादीको स्वरूप सुदृष्ट पार्टीको बन्दैन उनले भनेका छन्। अहिले सबै पार्टीका नेताहरूमा विचलन आएकोले जनाक्रोश बढ्दै गएको उनको बुझाइ छ। परम्परागत पार्टी भनिएका कांग्रेस, एमाले, माओवादी केन्द्र, एकीकृत समाजवादीप्रति जनताको अनास्था तीव्र भएकाले यिनै नेतालाई पजनी गरेर पार्टी नबन्ने जिकिर गरे। एमालेमा झनै विचलन तीव्र गतिमा आएको मैनालीले टिप्पणी गरेका छन्। पछिल्लो समय एमाले भित्र निराशा थेग्नु सक्नु भएको र कुन बेला विस्फोट हुन्छ थाहा नभएको टिप्पणी गरे। काठमाडौँ महानगरपालिकाले कपनको खहरे खोलामा डोजर चलाएको छ। काठमाडौँ महानगरपालिका र बुढा नीलकण्ठ नगरपालिकाका प्रतिनिधि बीच खहरे खोला खोल्न सहमति भएसँगै महानगरले खोला खोल्न डोजर चलाएको महानगरका नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले जानकारी दिए। काठमाडौँ महानगर 7 र बुढा नीलकण्ठ नगरपालिका 10 को सिमानामा पर्ने खहरे खोला खोल्न अहिले दुईवटा डोजर प्रयोग भएको छ। महानगरले बिहिबार नै सो क्षेत्रमा डोजर चलाउन खोजेको थियो, तर खोला खन्ने विषयमा बुढा नीलकण्ठका जनप्रतिनिधि र स्थानीयले विरोध गरेपछि महानगरको टोली पछि हटेको थियो। शुक्रबार चाबेलहेली स्थित नापी कार्यालयमा नक्सासहित दुवै पक्षको उपस्थितिमा बसेको बैठक खहरे खोला खुल्ने विषयमा सहमति भएको हो। इन्धन चोरी गरेको आरोपमा नेपाल आयल निगम गण्डकी प्रदेश प्रमुख चित्तरञ्जन दासलाई कारवाही गर्न कास्की प्रशासनले अख्तियारलाई पत्रचार गरेको छ। डिपोबाट 12,000 लिटर डिजेलको बिल काटेर बाहिरिएको ट्याङ्करमा 15,000 लिटर डिजेल भेटिएपछि कारवाही सिफारिस गरिएको कास्कीका प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेले बताए। 3,000 लिटर डिजेल चोरी भएको पुष्टि भएपछि कारवाही अघि बढाएका छौं, पर्जिया घिमिरेले भनेका छन्। प्रमाणसहित कारवाहीका लागि अख्तियारलाई पत्रचार गरेको छ। डिपोले पश्चिमाञ्चल पेट्रोल पम्पका लागि ग 2 ख 836 नम्बरको ट्याङ्करमा 12,000 लिटर डिजेल बिक्री गरेको थियो, तर डाँडाकोनाक प्रहरी चौकीमा डिपोबाट गएको ट्याङ्करको नाप जाँच गर्दा ट्याङ्करमा 15,000 लिटर डिजेल भेटिएको पर्जिया घिमिरेले बताए। कम परिमाणको बिल जारी गरेर धेरै इन्धन बिक्री गरेको सूचनापछि कारबाही अघि बढाइएको घिमिरेले बताएका छन्। आफैले बोकेको भरुवा बन्दुक पड्किएर अर्घाखाँचीको भूमिका स्थान नगरपालिका 7 मा एकजनाको ज्यान गएको छ। बारीमा बाँदर धपाउन जाने क्रममा आफैले बोकेको बन्दुक पड्किएर भूमिका स्थान 7 पाण्डाडाका 45 वर्षीय पदम केसीको ज्यान गएको जिल्ला प्रहरी कार्यालयका प्रमुख एवं डीएसपी मुकुन्द रिजालले जानकारी दिए। आफैले बोकेको बन्दुक पड्किएर घाइते भएका केसीको उपचारका लागि लाँदै गर्दा बाटोमै ज्यान गएको हो। भरुवा बन्दुक प्रहरीले नियन्त्रणमा लिएको र घटनाको बारेमा अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय प्रहरी निरीक्षक कृष्ण प्रसाद घिमिरेले बताएका छन्। प्रहरीले करिब 53 लाख नक्कली रुपैयाँ बरामद गरेको छ। प्रहरीले काठमाडौँको नागढुङ्गा, नयाँ बसपार्क र भक्तपुरबाट 52,75,000 नक्कली नोट बरामद गरेको हो। प्रहरीले नागढुङ्गामा चेक जाँच गर्दा लुम्बिनीबाट बिहिबार काठमाडौँ आउँदै गरेको लु 1 प 5 नम्बरको हरियो नम्बर प्लेट भएको पर्यटक बसबाट 35,73,000 रुपैयाँ बरामद गरेको हो। चेक जाँचका क्रममा बसको डिक्कीमा राखेका चाउचाउको कार्टुनमा 1000 दरका 3000 र 573 थान नक्कली नोट फेला परेको हो। सोधपुछका क्रममा बसका चालक तथा सहचालकले प्रहरीलाई उक्त कार्टुन लुम्बिनी बसपार्कबाट अचार भनेर पठाएको बताएका थिए। त्यसकै आधारमा खोज तलास गर्दा गंगबु बसपार्क र भक्तपुरको चाङ्गु नारायण नगरपालिका 4 चाङ्गु बुढाथोकी गाउँबाट थप 17,02,000 रुपैयाँ बरामद गरिएको प्रहरीले जनाएको छ। चाङ्गु बुढाथोकी गाउँ स्थित 40 वर्षीय अर्जुन सुवेदीको डेरामा छापा गर्दा नोट बरामद भएको हो। प्रहरीका अनुसार सुवेदीको डेरामा उक्त गिरोहले नक्कली नोट छाप्ने कार्य समेत गर्दै आएका थिए। प्रहरीले सो कोठाबाट कलर प्रिन्टर, एक थान कम्प्युटर, एक थान मोबाइल, 12 थान र 4 स्कुटर समेत बरामद गरेको छ। प्रहरी टोलीले रुपियाँ सहित 9 जनालाई पक्राउ समेत गरेको छ। उनीहरू नक्कली नोट कारोबारमा संलग्न भएको आशंकामा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा सिन्धुपाल्चोकका सुशील कार्की, शिव भण्डारी, मिलन भण्डारी, कृष्ण भण्डारी, झापाका युवराज राई, आसामका अर्जुन बुढा, गुल्मीका सागर आचार्य, नवलपरासीकी पार्वती नेपाली रहेकी छिन्। प्रस्तावित विद्यालय शिक्षा ऐन 2080मा प्रस्तावित विषयप्रति सामुदायिक विद्यालय व्यवस्थापन समिति महासंघले आपत्ति जनाएको छ। मस्यौदामा समेटिएको वडा अध्यक्षलाई विद्यालय व्यवस्थापन समितिको नेतृत्व दिने विषयमा महासंघले आपत्ति जनाएको हो। उनीहरूले मस्यौदामा विभिन्न विषय संशोधन गर्न समेत माग गरेका छन्। महासंघका अध्यक्ष गुणराज मोक्ताङले 28,000 सामुदायिक विद्यालयको नेतृत्व वडा अध्यक्षहरूको हातमा दिनु नहुने बताए। महासंघले 5 बुँदे माग अघि सारेको छ, जसमा सामुदायिक स्वामित्व र अगुवाईमा सञ्चालन हुने विद्यालय सामुदायिक विद्यालय हो। संघीय शिक्षा ऐनमा सामुदायिक विद्यालय लेख्नुपर्ने विद्यालय व्यवस्थापन समितिको नेतृत्वमा अभिभावक हुनुपर्छ र अभिभावक भेला मार्फत विद्यालय व्यवस्थापन समिति गठनको प्रबन्ध राख्नुपर्ने माग अघि सारेको छ। गर्भपतन गर्ने औषधि खाएर महिलाको मृत्यु भएको घटनामा जिल्ला प्रहरी कार्यालय कैलाली घेराउ भएको छ। धनगढीको मेरी स्टोप सामुदायिक क्लिनिकले जथाभावी गर्भपतन गर्ने औषधि खुवाउँदा धनगढी उपमहानगरपालिकाका 12 जुगेडाकी 35 वर्षीय प्रीति थापाको मृत्यु भएको भन्दै पीडित पक्षले प्रहरी कार्यालयमा प्रदर्शन गर्दै घेराउ गरेको हो। उनीहरूले क्लिनिक सञ्चालनलाई कानूनी दायरामा ल्याएर कडाभन्दा कडा कारबाही गर्न माग गरेका छन्। बिहिबार बिहान गर्भपतन गर्न गएकी थापालाई क्लिनिकले औषधि दिएको थियो। औषधि सेवनपछि उच्च रक्तस्राव भएर सेती प्रादेशिक अस्पताल लगिएकोमा उनको उपचारको क्रममा मृत्यु भएको थियो। प्रहरीले मेडिकल सञ्चालक 25 वर्षीय विनोद मणि जोशीलाई पक्राउ गरेर घटनाबारे अनुसन्धान भइरहेको जनाइएको छ। मौसम पूर्वानुमान महाशाखाले विशेष बुलेटिन निकालेर आउँदो 3 दिन विशेष सतर्कता अपनाउन अनुरोध गरेको छ। शनिबारदेखि आउँदो सोमबारसम्म देशका विभिन्न भागमा सरदरभन्दा धेरै पानी पर्ने सम्भावना देखिएको भन्दै सतर्कता अपनाउन आग्रह गरेको हो। मनसुनको न्यूनचापे रेखा नेपालतिर सर्न लागेको भोलि रातिदेखि देशका धेरै ठाउँमा वर्षा हुनेछ। कोशी मधेस, बागमती, गण्डकी, लुम्बिनीका थोरै ठाउँमा अत्याधिक वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। मनसुनको न्यूनचापे रेखा नजिक पर्दा पानी धेरै पर्छ। यो रेखा अहिले नेपाल नजिक आइपुगेको विभागले जनाएको छ। महाशाखाले निकालेको विशेष मनसुन बुलेटिनमा आइतबार पनि देशका धेरै ठाउँमा अत्याधिक वर्षा हुनेछ। सोमबार पनि धेरैजसो प्रदेशमा सामान्यदेखि मध्यम वर्षा हुने भएको छ। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका केही ठाउँमा सोमबार पनि अत्याधिक वर्षा हुन सक्ने सम्भावना छ। विभागले सोमबारसम्म पहाडी भूभागका पहिरो र गेग्रन बहावको सम्भावना रहेको, सहरी क्षेत्रमा डुबान हुन सक्ने तथा देशका साना ठूला नदीको सतह बढ्ने अनुमान गरेको छ। विभागले सडक र हवाई यातायात अवरुद्ध हुन सक्ने भएकाले सचेत हुन सबैलाई आग्रह गरेको छ। रसुवागढी नाका हुँदै चीनको केरुङ जाने ट्रक कन्टेनरका चालकलाई चीन प्रवेश अनुमति पत्रको व्यवस्था गर्न चीन सकारात्मक रहेको अध्यागमन विभागका महानिर्देशक झलकराम अधिकारीले बताएका छन्। काठमाडौँ कालिका स्थान विभागको कार्यालय पुगेका नेपाल यातायात स्वतन्त्र मजदुर संगठन, नेपाल ट्रक यातायात व्यवसायी महासंघ र नेपाल ट्रक कन्टेनर ढुवानी सेवा लिमिटेडका प्रतिनिधि मण्डलसँग कुराकानी गर्दै विभागका महानिर्देशक अधिकारीले यस्तो कुरा बताएका हुन्। चीनतर्फ कस्टम अथोरिटीसम्म कुरा लैजाने गरी नेपाल स्थित चीनको राजदूतावासका सेकेन्ड सेक्रेटरीसँग बुधबार नै अध्यागमन विभागमा छलफल गरेको छु। उनीहरू चीनी अधिकारी यस विषयमा सकारात्मक भएकाले चाँडै समस्याको समाधान हुनेमा हामी आशावादी छौं, महानिर्देशक अधिकारीले जानकारी गराए। टुडे नेपाली न्युजले तयार पारेको समाचार तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला।